यदि तपाईँहरू पनि एनसेलको सिम युज गर्नुहुन्छ भने आजको यो भिडियो तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण रहेको छ, किनभने आजको यो भिडियोमा म तपाईँहरूलाई एनसेलको डेटा प्याकेज कुन कुन डेटा प्याकेज तपाईँहरूलाई एकदमै पर्फेक्ट छ ती डेटा प्याकेज साथमा देखाउने छु र साथमा तपाईँहरूलाई जानकारी पनि गराउने छु कि कसरी तपाईँले डेटा प्याकेज किन्न सकिन्छ र त्यस्तै गरी तपाईँहरूले डेटा प्याकेज किन्दाखेरि कुन कुन सेगमेन्टमा कुन कुन डेटा प्याकेजहरू एभाइलेबल छन् तीमध्येको तपाईँहरूको लागि कुन चाहिँ बेस्ट हुनसक्छ त्यो पनि मैले सेलेक्ट गरेर दिनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्नु छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गरेर चाहिँ नछुट्नुहोला। अब लागौँ भिडियो स्टार्ट गर्नेतर्फ। यसको लागि आइरहेका छौँ एनसेलको जुन चाहिँ अफिसियल साइटमा, जसमा चाहिँ करोडपति योजना चलिरहेको छ, जसको चाहिँ ब्यानर तपाईँहरूले देख्न सक्नुहुन्छ। तलतिर स्क्रोल गर्ने हो भने यहाँनिर एनसेल सायपट्टि छ, त्यस्तै गरी एनसेल सधैँ वान डाटा अन्तर्गत अहिले सबै डाटाहरू एभाइलेबल छन्। तपाईँहरूले SB123# गरेर पनि तपाईँहरूले त्यो डेटा प्याकेज किन्न सक्नुहुन्छ भनेको छ। अब यहाँनिर साइटमा राखेको डेटा प्याकेज हेरौँ, त्यस पछाडि म तपाईँलाई एनसेल एप्लिकेसनमा लगेर देखाउँछु। यहाँनिर प्याक रहेको छ 99 रुपिसको, जुनमा चाहिँ अब करोडपतिको टिकट त जहीँ तहीँ जोडेको छ, जसमा चाहिँ तपाईँहरूले 2 GB data package पाउने भयो। त्यस्तै गरी तपाईँहरूले अल नेपाल कल गर्न सकिन्छ जुनसुकै नेटवर्कमा, त्यसको लागि 49 मिनट, त्यस्तै गरी 9 SMS, त्यस्तै गरी यसको भ्यालिड चाहिँ 7 डेजको हुन्छ भन्ने जानकारी गराएको छ। यसमा डेटा प्याकेज अति कम छ। र त्यस्तै गरी तपाईँहरूले यहाँनिर बेस्ट प्याक भनेको छ, जुनमा चाहिँ तपाईँहरूले यहाँनिर 399 यानि कि तपाईँले 400 रुपियाँको अन्डरमा तपाईँले पाउँदै हुनुहुन्छ एउटा टिकट भनेदेखि, त्यसको साथमा तपाईँले डाटा 8 GB पाउँदै हुनुहुन्छ। त्यस्तै गरी कल भनेको तपाईँले अनलिमिटेड भनेको छ, अथवा युट्युब तपाईँले अनलिमिटेड चलाउन सक्नुहुँदो रहेछ, जुनमा चाहिँ तपाईँहरूले यहाँ टाइम पाबन्दी पनि दिएको छ, जसमा चाहिँ जानकारी दिएको छ। डाटा भनेको 11 बजेदेखि लिएर चाहिँ बिहान 7 बजेसम्म मात्रै भनेको छ, त्यो पनि युट्युबको लागि भनेको छ। अल नेपाल कल चाहिँ रहेको रहेछ। त्यस्तै गरी तपाईँहरूले यहाँ सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले 499 को पनि, त्यस्तै गरी तपाईँले अनलिमिटेड भनेको मतलब तपाईँहरूले यहाँ कन्डिसन रहेको रहेछ। त्यस्तै गरी तपाईँले यहाँनिर 599 को पनि डेटा प्याकेज देख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले तलतिर जानुहुन्छ भने अलिकति अनलिमिटेड प्याकेज भनेर राखेको छ, जुन चाहिँ 799 राखेको छ, जुन चाहिँ तपाईँले 30 GB data package पाउने भयो। त्यसै गरी तपाईँले अनलिमिटेड भनेको चाहिँ मतलब तपाईँले कल चाहिँ गर्न सकियो अनलिमिटेड नै, तर तपाईँले डेटा प्याकेजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले 13 GB चाहिँ तपाईँले फाल्टो चलाउने भयो। त्यस्तै गरी तपाईँले बेलुका 11 बजेदेखि चाहिँ तपाईँले बिहान 7 बजीसम्म चाहिँ तपाईँले जुन चलाउनुहुन्छ त्यो भनेको चाहिँ युट्युबहरू चाहिँ तपाईँले फ्रीमै चलाउन पाउने भयो भन्ने कुरा यहाँनिर जानकारी दिएको छ। त्यस्तै गरी तलतिर हेर्ने हो भने त्यस्तै रहेको छ 999 999 रहेको छ, जुन चाहिँ तपाईँले यहाँनिर करोडपति टिकट, त्यस्तै गरी 50 GB data package, त्यसै गरी अनलिमिटेड जानकारी दिएको छ। त्यसै गरी यहाँनिर 1500को डेटा प्याकेज रहेको छ, जसमा चाहिँ तपाईँलाई 100 GB data package, त्यसै गरी सबै कुरा चाहिँ अनलिमिटेड नै राखिदिएको छ। त्यस्तै गरी यहाँनिर 1200को अन्डरमा तपाईँहरूले यहाँनिर 25 GB unlimited data package पाउँदै हुनुहुन्छ। र त्यस्तै गरी तपाईँहरूले यो सम्पूर्ण कुराहरू तपाईँले एनसेल जुन चाहिँ वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरूलाई बेस्ट डेटा प्याकेज कुन हो भनेर म तपाईँलाई त्यो सजेसन गर्नु पर्दाखेरि चाहिँ साथीहरू तलतिर जानुहुन्छ भने तपाईँले यहाँनिर अरू डेटा प्याकेजहरू पनि अदर तपाईँले किन्न सक्नुहुन्छ र तपाईँहरूको निड अनुसारको तपाईँले डेटा प्याकेजहरू चाहिँ तपाईँले यहाँनिर पर्चेस गर्न सक्नुहुनेछ। तपाईँलाई पर्फेक्ट लाग्ने र मलाई चाहिँ यो पर्फेक्ट लागेको चाहिँ जुन 100 GB वाला डेटा प्याकेज छ त्यो चाहिँ मलाई अलिकति पर्फेक्ट जस्तो लाग्यो, वर्थ जस्तो लाग्यो। अरू तपाईँहरूलाई के लाग्छ तपाईँहरूले त्यो पनि किन्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यो डेटा प्याकेज एउटा रहेको छ जुन तपाईँलाई म देखाउँछु 100 GB को, जुन चाहिँ 1500 रुपियाँ रहेको छ। त्यो डेटा प्याकेज पनि अलिकति वर्थ रहेको छ भने 1000 रुपियाँको अन्डरमा तपाईँले 50 GB data package पनि तपाईँले खरिद गर्नुभयो भने अलिकति बेस्ट हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै गरी अब जाउँ म एनसेल एप्लिकेसनतर्फ। र साथीहरू हामी चाहिँ आइसकेको छौँ एनसेल एप्लिकेसनतर्फ। र एनसेल एप्लिकेसनमा आइसकेको तपाईँले यहाँनिर फ्ल्यास सेल भनेर पनि धेरै डेटा प्याकेज पाउनुहुन्छ, जुन चाहिँ 99 रुपिसमा तपाईँहरूले यहाँनिर 2 GB वाला डेटा प्याकेज, अघि हेरेकै डेटा प्याकेज, त्यसै गरी 139 डेटा प्याकेजमा पनि तपाईँहरूले रुपिसमा पनि यहाँ डेटा प्याकेजहरू दिएको छ। त्यसै गरी 150 को, त्यसै गरी 200 को डेटा प्याकेजहरू तपाईँहरूलाई यहाँनिर एभाइलेबल गराएको छ। यो भनेको चाहिँ हरदम हरपल चेन्ज नै भइरहने कुराहरू। त्यसै गरी तपाईँहरूले टप सेलिङतर्फ जानुभयो भने पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट डेटा प्याकेजहरू यहाँनिर पनि एभाइलेबल हुन्छन्। तपाईँले यहीँ नै पर्चेस गर्न सक्नुहुन्छ। यहाँ पर्चेस गर्नका लागि तपाईँहरूले के गर्नुपर्छ भने फर्दर प्रोसेस तपाईँको मोबाइलमा चाहिँ ब्यालेन्स हुन जरुरी छ, छैन भने तपाईँले यसमा वालेटहरू एड गरेर तपाईँले ब्यालेन्सहरू तपाईँले लगाउन सक्नुहुन्छ। जुन चाहिँ यो 30 GB को डिल छ त्यो चाहिँ मलाई अलिक वर्थ जस्तो पनि लाग्यो। त्यस्तै गरी तपाईँले यहाँ 599 वाला डेटा प्याकेज छ त्यो पनि तपाईँलाई अलिकति वर्थ हुनसक्छ जस्तो मलाई लाग्छ। तपाईँहरू चोइस गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर सधैँ वानतर्फ जानुभयो भने पनि तपाईँहरूले यहाँनिर एकछिन वेट गर्न लाउँछ है, अनि तपाईँहरूले एकछिन वेट गर्नुपर्छ। त्यसपछि तपाईँहरूले यहाँ डेटा प्याकेज छ त्यो आइ नै रहन्छ क्या। त्यस्तै गरी तपाईँहरूले यहाँ 399 को पनि तपाईँलाई रहेको छ। तपाईँहरूले त्यस्तै गरी 499, त्यस्तै गरी 599 यस्तै खालको डेटा प्याकेजहरू छ तपाईँहरूले यहाँनिर एभाइलेबल गराएका छन्। त्यस्तै गरी मलाई यो एकदमै राम्रो लागेको चाहिँ भनेको 100 GB वाला, तर तपाईँहरू यदि ह्याप्पी चलाउनुहुन्न भने तपाईँले यो नकिन्दा नै राम्रो हो। मैले चाहिँ यो एउटा डेटा प्याकेज चाहिँ किनेको छु। अहिले चाहिँ मैले युज गरिरहेको छु, जुन चाहिँ 1500 वाला नै युज गरिरहेको छु, किनभने मैले भिडियोहरू अपलोड गर्नुपर्छ। त्यस्तै गरी अर्को रहेको छ तपाईँहरूले 28 दिनवाला नै, यसमा चाहिँ तपाईँको जुन डेटा प्याकेज छ त्यो चाहिँ 799 वाला रहेछ। तपाईँहरूले यो पनि तपाईँहरूले किन्न सक्नुहुनेछ है। अनि अहिले चाहिँ एउटा एनसेल एउटा अफर चलाएको छ, जुन अन्तर्गत तपाईँहरूले यदि एनसेल एप्लिकेसन चाहिँ दिनमा एकचोटि ओपन गर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ 200 जुन चाहिँ 200 MB चाहिँ डेटा प्याकेज चाहिँ त्यो तपाईँलाई फ्रीमै नै आउने चाहिँ एउटा अफर रहेछ। तर यो चाहिँ मलाई अलिक खासै ठिक चाहिँ लागेन, तर पनि तपाईँहरू यदि डेटा प्याकेज अलिअलि चाहनुहुन्छ भने तपाईँहरूको लागि यो वर्थ it पनि हुनसक्छ। सो आजको यो भिडियो थोरै लामो पनि भयो। सो आजको यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजलाई यति नै, टिल then जय देश, जय नेपाल।